नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले शनि परिवर्तन, शनि चाहिँ ब्याक हुँदैछ, 10 को नम्बर वा 10 अङ्कमा छ मकर राशिमा र शनि फेरि धनु राशिमा जानेछ श्रावण महिनाको 21 गते। र श्रावण महिनाको 21 गतेबाट मंसिर महिनाको 1 गतेसम्म तपाई 12 राशिमा के के प्रभाव छ त, अथवा शनिले के दिन्छ वा के लिन्छ वा यसले तपाईलाई मालामाल बनाउँछ वा कंगाल बनाउँछ, योसँग सम्बन्धित छ। तपाईले बुझ्नुपर्ने हुन्छ शनिको दशा लाग्यो वा शनिको दशा चाहिँ हाम्रो जन्मकुण्डलीमा पनि नेगेटिभ अवस्थामा छ र शनि एकदमै अकारक छ तपाईको लागि। बारम्बार शनिको दशाले दुःख दिएको अवस्था छ भने तपाईको लाइफमा केही चुनौतीहरू निश्चित हुनेछन्। र यो सँगसँगै तपाईको जीवनमा के के छ, यसको सकारात्मक प्रभाव, नकारात्मक प्रभाव, योसँग सम्बन्ध राख्ने भिडियो हुन्छ। कृपया जे सेवाको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। सबैभन्दा पहिले मेष राशिको लागि भाग्य स्थानमा शनि जाने हुन्छ। यो शनिले तपाईलाई अलिकति रिटर्न ब्याक गराउनेछ अथवा अघिल्लो 2.5 वर्षमा जे कुराहरू तपाईको लाइफमा भएको अवस्था थियो त्यसलाई चाहिँ एकपटक फिर्केर हेर्नुपर्ने, ती कुराहरूलाई चाहिँ पुरै रियलाइज गर्नुपर्ने र जुन व्यवहार थियो 2.5 वर्ष 2 वर्ष अगाडिदेखिको त्यो व्यवहारलाई पुनः तपाईले रिलिज गर्नुपर्ने अवस्था हुन्छ। वा बिजनेस हुन्छ, करियर हुन्छ, जब हुन्छ, तपाईको केही कामहरू गरिरहनु भएको अवस्था छ, यसलाई चाहिँ नयाँ तरिकाबाट एकपटक ब्याक गरेर आफूलाई हेर्नुपर्ने अवस्था हुन्छ वा तपाईँ ब्याक भएर त्यो ठाउँमा जानुपर्ने अवस्था हुन्छ। तपाईको भाग्यले केही चुनौती दिएको महसुसता तपाईलाई हुनेछ। इन्कमको क्षेत्रमा साधारण बाधाहरू हुन सक्ने हुन्छ। बाँकी जे जे कुरामा बाधा हुन्छ त्यो त मैले भन्ने छु। तपाईको स्वास्थ्यलाई लिएर बाधा अथवा चाहिँ करियरलाई लिएर बाधा हुनेछ र जे कुरा चाहिँ प्रत्यक्ष असर गर्दैन त्यो कुरा मैले भन्दिनँ, त्यो कुरा तपाईको लागि राम्रो हुनेछ। मेष राशि। वृष राशिको लागि अष्टम स्थानमा शनिको गोचर हुनेछ। श्रावण महिनाको 21 गतेबाट मंसिर महिनाको 1 गतेसम्म तपाईको जीवनमा अष्टम स्थानको शनि अलिकति बाधाकारक मानिन्छ, अलिकति समस्याकारक, त्यो पनि केतुसँग पितृदोषमा, बृहस्पतिसँग गुरुचण्डाल योगमा यो यावत समय वा शनिको यात्रा रहिरहने हुन्छ। यसले तपाईको लाइफमा केही बाधा व्यवधान उतार चढावहरू ल्याउन सक्ने अवस्था छ। यात्रामा कठिनाइहरू हुन सक्ने, जीवनमा केही बाहिरी कुराहरूबाट आश गर्नुभएको छ त्यसले पनि केही धोका दिन सक्ने अथवा तपाईको धन आर्थिक क्षेत्रमा जुन काम हुन्छ भन्नुभएको छ त्यो काम नहुन सक्ने अवस्था छ। मंसिर महिनाको 1 गतेसम्म शनिको कारणले गर्दा करियरमा केही चुनौती हुनेछ, कृपया सावधानी रहनुहुन अनुरोध छ। मिथुन राशिको लागि तपाईको सप्तम स्थानमा बस्ने शनिको कारणले गर्दा व्यापार व्यवसाय बढ्न सक्ने अवस्था नै रहन्छ। तपाईको बुद्धि विवेक अलिकति टाउको दुख्न सक्ने, स्वास्थ्यमा केही हानि हुन सक्ने, शिरमा शनिको दृष्टिले गर्दा केही प्रभावहरू, केही नेगेटिभ इनर्जीहरू प्राप्त गर्न सक्ने अलिकति कमजोर अवस्था चाहिँ देखिन्छ तपाईको। यो सँगसँगै भाग्यले साथ नदिन सक्ने, घर परिवारबाट अलिकति टाढा बस्ने वा घर परिवारमा चाहिँ बेमेलको स्थितिहरू सिर्जना हुन सक्ने, अलिकति केही खिन्नताको अवस्थाहरू मिथुन राशिको लागि हुन सक्ने अवस्था छ। कर्कट राशिको लागि छैटौँ शनि छ र छैटौँ शनि तपाईको विशेष गरेर जबमा, काममा, प्रगतिमा, उन्नतिमा ठिकै छ, समकारक अथवा चाहिँ केही साधारण हिसाबमा राम्रै मानिन्छ। तर यसको प्रत्यक्ष असर चाहिँ तपाईको अष्टम स्थान वा कमन सेन्समा पर्ने हुन्छ। सानो सानो कुरामा माइन्ड लगाउनु भएन भने तपाईको बाधा व्यवधान हुन सक्ने, विदेश यात्रामा रोकावट हुन सक्ने, यो सँगसँगै तपाईको ठ्याक्कै तीर्थ स्थानमा पराक्रमहरू घट्न सक्ने दृष्टिको कारणले गर्दा अलिक बाधा व्यवधानको अवस्था चाहिँ कर्कट राशिको लागि हुन सक्नेछ। र कर्कट राशिको लाइफमा केही साधारण हिसाबमा जब करियर राम्रो भए पनि कुनै न कुनै हिसाबमा अलिकति समस्याहरूको अवस्था हुनेछ, स्वास्थ्यको हिसाब राम्रो रहनेछ। सिंह राशिको पञ्चम स्थानको शनि तपाईको सन्तानसँग सम्बन्धित, बुद्धि विवेकसँग सम्बन्धित कार्यहरूमा अत्यन्त राम्रो हुन सक्नेछ। लाइफ पार्टनरसँग केही बाधा व्यवधानहरू आउन सक्ने अवस्था हुन्छ। धनको क्षेत्रमा केही बाधा व्यवधानहरू आउन सक्ने हुन्छ। अलिकति आफूलाई सहज बनाएर अगाडि बढ्नुपर्ने, आफ्नो केही गरेको कामको कारणले अथवा पास्ट 2-3 वर्ष अगाडि, 5 वर्ष अगाडि गरेको काम कुनै पनि डिसिजनको कारणले यो टाइममा आएर पछुताउनु पर्ने यस्तो केही कुराहरू चाहिँ हुन सक्ने हुन्छ सिंह राशिको लागि। तर केही न केही हिसाबमा तपाईको मंसिर महिनाको 1 गतेसम्म, श्रावण महिनाको 21 गतेबाट साधारण हिसाबमा केही कुरा प्राप्तिको लागि चाहिँ राम्रै देखिन्छ। जस्तो सन्तान प्राप्ति, बुद्धि विवेक एकको अवस्था भयो, कुनै ठाउँमा माइन्ड लगाउनु पर्ने अवस्था भयो, एजुकेसनको क्षेत्र भयो, यो तपाईको लागि राम्रो हुनेछ। कन्या राशिको लागि चतुर्थ स्थानको शनिले गर्दा घर परिवारसँगको सम्बन्ध राम्रै रहनेछ। तर करियरको क्षेत्रमा केही बाधा व्यवधान, स्वास्थ्यमा हानि हुन सक्ने अवस्था अथवा आफ्नो शरीरसँग प्रेस्टिज इज्जतहरूको जुन कुरा छ, सवाल छ, त्यसमा केही बाधा व्यवधानहरू आउन सक्ने हुन्छ। घरबाट निकै टाढा तपाईँ सर्न सक्ने अवस्थाहरू चाहिँ रहन्छ यो श्रावण महिनाको 21 गतेबाट चाहिँ मंसिर महिनाको 1 गतेसम्म। त्यस्तो तपाईले ठुलै समस्या परिहाल्छ अथवा लाइफमा यस्तो बिग्रिहाल्छ भन्ने कुरा त केही पनि होइन, तर साधारण हिसाबमा आफूले माइन्ड मेन्टेन गरेर अथवा मनलाई चाहिँ अलिकति स्ट्रङ बनाएर आत्मविश्वास बढाएर अगाडि बढ्नुभयो भने स्वास्थ्य, जब, करियर, आर्थिक उन्नति तपाईँ कन्या राशि हुनेको लागि अत्यन्त शुभ छ। तुला राशिको लागि तेस्रो शनि छ। तपाईँको पञ्चम स्थानमा शनिको दृष्टिले बुद्धि विवेकहरू भ्रष्ट हुन सक्ने हुन्छ, तर पराक्रम बढ्न सक्ने, जोस जाँगरहरू बढ्न सक्ने, गरेको काम करियर उन्नति राम्रै हुन सक्ने, भाग्यले धोका दिन सक्ने अवस्था छ। विशेष गरेर तपाईँले जुन काम हुन्छ भन्नुभएको थियो त्यसमा केही भाग्यको चाहिँ साथ नमिलेको, कर्मको सबै कुराहरू तपाईँले पुरा गर्नुभएको, तपाईँको जुन कर्मको हिसाबमा चाहिँ अथवा काम जे जे गर्नुपर्थ्यो त्यो गर्नुभएको, तर भाग्यले साथ नदिएको कारणले गर्दा अलिकति व्यवधानहरूको अवस्था चाहिँ हुन सक्ने हुन्छ। विशेष गरेर तुला राशिको लागि। तुला राशिको लागि निकै उन्नतिको समय पनि देखिन्छ। वृश्चिक राशिको लागि दोस्रो भावमा भएको विशेष गरेर शनिको कारणले गर्दा धनमा वृद्धि हुन सक्ने अवस्था हुन्छ, स्वास्थ्यमा साधारण असर हुन सक्ने हुन्छ, पारिवारिक बेमेल हुन सक्ने हुन्छ, साथीभाइसँग मित्रता टुट्न सक्ने अवस्था छ, लाइफ पार्टनर, लभ पार्टनर यावत कुरामा केही बाधा व्यवधान आउन सक्ने हुन्छ। तर तपाईँको कोही पनि कुटुम्बहरू हुनुहुन्छ अथवा ससुराली हुनुहुन्छ, कतै तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँ उहाँहरूको लाइफमा चाहिँ केही सकारात्मक परिवर्तनको अवस्थाहरू चाहिँ देखिन्छ। विशेष गरेर शनि र केतुको योग पनि बनेको र शनिसँगै बृहस्पतिको योग पनि गरेको तपाईँको जुन बोल्ने कुरा छ, बोलाइमा चाहिँ अलिकति घमण्डी अहमपनाहरू सृजित हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ विशेष गरेर चाहिँ वृश्चिक राशिको लागि। र धनु राशिको लागि लग्नैमा बसेको बृहस्पतिको अवस्था छ। यो सँगसँगै शनि पनि त्यहीँ बस्ने हुन्छ र शनि श्रावणको 21 गतेबाट मंसिर महिनाको विशेष गरेर 1 गतेसम्म शनिको जुन प्रभाव तपाईँको राशिमा पर्ने हुन्छ यो केही सङ्घर्षकारक हुन्छ। तपाईँले अलिकति त्यसले चाहिँ विशेष गरेर तपाईँको मनोवृत्तिमा चेन्ज गर्न सक्ने हुन्छ। कुनै पनि कुरालाई सहीपूर्वक तपाईँले निहालेर नहेर्ने अथवा चाहिँ एजुकेसनको क्षेत्र होस्, करियरको पार्ट्स होस्, रिलेसनको कुनै पनि क्षेत्र होस् अथवा तपाईँको बिजनेसको अवस्था होस्, साधारण हिसाबमा म यो गर्न सक्छु भन्ने चाहिँ तपाईँले मनमा राख्ने तर त्यो प्रति लगाव नहुने भन्ने कुराहरू चाहिँ देखिन्छ विशेष गरेर धनु राशिको लागि। र धनु राशिको अहम बढेको कारणले गर्दा केही समस्याहरू उत्पन्न हुन सक्ने हुन्छ। स्वास्थ्यको अवस्था राम्रो देखिन्छ। मकर राशिको लागि द्वादश शनि छ। विदेशसँग जोडिएको विदेशी ठाउँमा हुनुहुन्छ, एकदमै टाढा हुनुहुन्छ, काम बिग्रिरहेको अवस्था छ भने विदेशमा अथवा चाहिँ टाढाको देशमा हुने चाहिँ तपाईँको जुन काम करियर उन्नति प्रगति छ त्यो अत्यन्त राम्रो हुन सक्ने अवस्था देखिन्छ विशेष गरेर मकर राशिको लागि। र मकर राशिको लागि विदेशसँग जोडिएको काम करियर अथवा एकदमै टाढासँग जोडिएको काम करियरमा राम्रो हुन्छ। घर परिवारभन्दा टाढा बस्न सक्ने, स्वास्थ्यमा साधारण केयर गर्नुपर्ने अवस्था, अलिकति केही सङ्घर्ष बाधा व्यवधानको अवस्थाहरू चाहिँ विशेष गरेर शनिको कारणले गर्दा हुन सक्ने हुन्छ। श्रावण महिनाको 21 गतेबाट मंसिर महिनाको 1 गतेसम्म मकर राशिको लागि विशेष केही टाढा हुनुहुन्छ र तपाईँ अत्यन्त अस्थिर हुनुहुन्छ भने आफूलाई स्थिर बनाएर अगाडि बढ्न सक्नुहुनेछ। कुम्भ राशिको लागि एकादश स्थानमा बनेको शनिको कारणले गर्दा तपाईँको नयाँ कामको थालनी हुन सक्छ अथवा चाहिँ इन्कमको नयाँ स्रोतहरू बढ्न सक्ने हुन्छ। कुनै न कुनै हिसाबमा चाहिँ रकमहरू प्राप्त गर्न सक्ने, गरेको काम करियर उन्नति प्रगति आर्थिक उपलब्धि यो राम्रो तरिकाले अगाडि बढ्न सक्ने हुन्छ। तर पनि तपाईँको लग्नमा बसेको लग्नमा चाहिँ शनिको दृष्टिको कारणले गर्दा एकहोरो मन अलिकति एकहोरो हुन सक्ने, बुद्धि विवेकमा भ्रम पर्न सक्ने वा चाहिँ केही भ्रमित विचारहरू आउन सक्ने हुन्छ। सबै कुराहरू प्रगतिको हिसाबमा ठिक छ, तर बुद्धि विवेक मन माइन्डको हिसाबमा साधारण अलिकति कमजोरीको अवस्था देखिन्छ कुम्भ राशिको लागि। मीन राशिको लागि दशम शनि हुनेछ। यो श्रावण महिनाको 21 गतेबाट मंसिर महिनाको 1 गतेसम्म तपाईँको विशेष गरेर मीन राशिको शनिको कारणले गर्दा घर परिवारमा विवाद हुन सक्ने अथवा चाहिँ तपाईँ घरमा बसेर कुनै काम गर्दै हुनुहुन्थ्यो अथवा चाहिँ घर परिवारको सदस्यहरूसँग मिलेर काम गर्दै हुनुहुन्थ्यो त्यसमा रोकावट आउन सक्ने अवस्था छ। तपाईँले जस्तो राम्रो सोच्नु भए पनि तपाईँको वरिपरिको साथीभाइले नराम्रो सोच्न सक्ने, पारिवारिक सदस्यले केही कुरा गर्न सक्ने, अलिकति केही बाधा विघ्नहरूको अवस्था पनि सिर्जना हुन सक्ने हुन्छ। मीन राशिको दशम स्थानमा हुने शनिको देवको कारणले गर्दा तपाईँले के के कुरामा चाहिँ आफूलाई म्यानेज गर्न सक्नुहुन्छ, जस्तो तपाईँको करियर, इन्कम, आर्थिक कुनै पनि कुरामा मेहनत गर्नु पर्यो, आफूलाई नयाँ क्षेत्रमा चाहिँ अगाडि बढाउनु पर्यो, नयाँ बिजनेसहरू चालु गर्नु पर्यो वा कुनै पनि कुरामा कार्मिक हिसाबले अथवा तपाईँको कर्मको ल अनुसार चाहिँ तपाईँले आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। तर तपाईँको जुन परिवारसँगको सम्बन्धको हिसाब छ अथवा चाहिँ रिलेटिभसँग साथीभाइसँगको सम्बन्धको हिसाब छ अथवा देश विदेशको यात्राको कुरा छ, यो सँगसँगै चाहिँ तपाईँको जुन कमन सेन्सको कुराहरू छ यसमा केही बाधा व्यवधान समस्या चुनौतीहरू आउन सक्ने, केही सानो सानो इस्युहरू बन्न सक्ने र त्यो कारणले गर्दा मानसिक अस्थिरता चिन्ता हुन सक्ने अथवा चाहिँ गर्छु भन्नुभएको काम पनि त्यो गर्न नसकी चाहिँ त्यसलाई चाहिँ स्थगित गर्नुपर्ने अथवा पोस्टपोन गरेर अरू नयाँ किसिमको कामहरू खोज्नुपर्ने यस्तो सिचुएसन चाहिँ बन्न सक्छ तपाईँको। तर मेहनत नै तपाईँको सबैभन्दा राम्रो रहनेछ। मेहनती स्थान अथवा करियर हाउसमा बसेको स्याटर्न शनिले तपाईँलाई लाइफमा केही गर्नको लागि प्रोत्साहित गर्न सक्ने अवस्थाहरू रहन्छ र जीवनमा केही कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा हेर्दा तपाईँको जे जस्तो लाइफ छ यो 12 राशिको यो कार्मिक हिसाबमा तपाईँ जे कामहरू गर्दै हुनुहुन्छ शनि चेन्ज भएपछि केही न केही परिवर्तन त ल्याउँछ, तर परिवर्तन ल्याउँदा पनि आफ्नो मन र माइन्डलाई परिवर्तन नगरिकन तपाईँ अगाडि बढ्नुभयो भने लाइफमा उच्च सफलता प्रगतिहरू हुने निश्चित हुनेछ र तपाईँले आफ्नो कर्ममा विश्वास राखेर र भाग्य सँगसँगै अगाडि बढ्नुभयो, कुनै विशेष गरेर शिवजीलाई इष्टदेव बनाएर अगाडि बढ्नुभयो अथवा शिवजीमा जल चढाउनु भयो, पिपलमा जल चढाउनु भयो अथवा चाहिँ विशेष गरेर शनिको लागि कि चाहिँ शनि महामृत्युञ्जयको जप गर्नुभयो, यो हिसाबमा तपाईँ अगाडि बढ्नुभयो भने शनिले तपाईँलाई दुःख दिँदैन अथवा शनिको नेगेटिभ इफेक्टहरू चाहिँ नपर्ने हुन्छ।
Subscribe to my channel. And also press this bell icon.